मलाई पेट सेट चाहिँ दुखिरहेको छ। मलाई यस्तै हुन्छ क्या, कहीँ हिँड्नु पऱ्यो भने होइन पेट दुखिहाल्छ क्या। बिहानै दुईचोटि हगिसक्यो, अब फेरि हान्नै पऱ्यो क्या। बुझ्नु न अलिअलि त्यस्तो। म फेरि बन्दमा विनाश गर्न खोज्। चुप र!
मलाई माया लाग्छ हजुर, नभुल्नु है।
के भन्यो तर बवाल भन्यो यार। ऊ परको भ्यू टावर त्यो डाँडाको छ नि त्यहाँ भ्यू। हामी त्यो डाँडा भन्दा नि दुईवटा डाँडा उता कटेर यहाँ आइपुगेको। फाइन मै जाउँ, म जाउँ, म जाउँ, जाउँ म। कस्तो मिठो गीत गाइदियो यार, कसम। फाइनली बल्ल बल्ल यस्तो मजा आएको थियो भाषण सुन्न, मा कसम जिन्दगीमा आउँदिनँ। सो हे गाइज, के छ? म फेरि आइसकेँ तपाईँहरूको गाउँले भ्लगर।
गोरो भाषामा होइन,
मेरो अनुहार पहिलोपटक देखिरहनु भएको छ नि, मेरो नाम हो महेश घिसिङ तामाङ। म चाहिँ गाउँतिरको भ्लगहरू बनाउँछु। अनि मैले मान्ने जान्ने भनेको मेरो आमा हो पहिला सुरुमा है, सर्वप्रथम।
मदर इङ्ग्लिसमा भन्नु नि के नेपाली प्लिज।
आमा हेलो गर्नु, यहाँ हेलो गरिदिनुहोस्। अनि ल म जान लाग्यो आमा है, केही भन्न मन छ छोरो जान लाग्दा?
राम्रोसँग बस, खा, पढ, राम्रो सिक,
केही भन्नु मलाई के, मलाई
सिक, सिक, पढ भन्ने हो मम्मीहरूले।
सबै तैँले भनेर त मम्मी के कस्तो।
होइन, मम्मीलाई अलि अप्ठ्यारो हुन्छ कि, मम्मी जस्तै हो नि त हामी फेरि। मम्मीले सिकाएर यत्रो ठुलो भयो।
ल आमा बस्नु ल। ल
Miss you so much, miss you भन्नु मम्मीलाई।
हस्, I will miss you,
I never never miss you any time,
I always miss you हो क्या सम्झे।
always. ठिक छ। नेभर भन्दा चिन्छ नि त
नेभर रे के थाहा नै रहन्छ, नेभर भने कहिले पनि मिस गर्दिनँ, यसलाई थाहा नै छैन।
कहिले नेभर।
अनि सो आज चाहिँ हामी टक्क पालिका सालिका छेडा हुँदै हामी कहाँ जाने प्लान छ हाम्रो छुट्टै। अब जोस होस्टेल नभनौँ न, एउटा घुम्न जाने छौँ हामी होइन।
होस्टेल
अनि 3 दिनको लागि हाम्रो ट्रिप हुन्छ। 3 दिनको ट्रिपमा म डे 1 2 3 गरेर हाल्छु। यो चाहिँ हाम्रो डे 1 को हुन्छ।
खोइ सम्झिएको
वाच नबोकेको, वाच नबोकेको।
किन? अब हेर न, मैले कस्तो सोचेको थिएँ कि म बोन ल्याइँदैन, जान जा जा जा, मेरो चप्पल फोहोर हुन्छ, जान जा।
जान्न, ऊ त्यहीँ छ, जान्न, उही जान्न। अनि हाम्रो पाण्डेसँग अब यसो गफ हान्नु पऱ्यो नि। हाम्रो पाण्डे छ हाम्रो तल कुन ठाउँबाट आएको तिमी?
के यो फेरि
म यता कोटा गएर।
पोटा गएर। ल ठिक छ, नाम भनिदेऊ त एकचोटि।
मेरो नाम प्रवीण पाण्डे।
प्रवीण पाण्डे। पढाइ
पढाइ 12 सक्यो मेरो।
12 सकियो, डिग्री
डिग्री छैन।
छैन? छैन। यही लाइनमा उता उता पर। ल उसलाई चिन्नु भयो तपाईँहरूले होइन? चिनेर नि के भन्नु त, मलाई चिन्नुहुन्न नाट। हजुर
मलाई चिन्दैन।
ढाका टोपी के गर्ने हो? बोक्नुहोस् बोक्नुहोस्, गोजीमा हाल्नु नि, यो साइडमा हाल्नुहुन्छ, ल्याउनुहोस्। पार्दैन यो बाइक साइकमा गएको भए पनि नेपालको झन्डा सन्डा लानु, हिँड्दै जाला नि कि नेपालको झन्डा लानु पऱ्यो।
अलि सम्झिँदा ट्याक्क ट्याक्क ठक्रक्क हुन्छ नि फेरि सम्झिँदा।
इन्ट्रो चाहिँ योबाट हान्नुपर्ने हो कि, ल्याउनु त एकचोटि। ढाका टोपी लगाइदिनुहोस् त, मिलाएर लगाइदेऊ त। आउँछ होइन तिमीलाई?
तर वाच चाहिँ म लगाइदिन्छु है, वाच चाहिँ लेफ्ट ह्यान्ड कुन हो
राइटमै लाउने हो कि, मैले लेफ्टमा लाउँदिनँ नि, सधैँ युनिक हो कि।
हो र?
उल्टो भयो यता यस्तो चाहिँ। ल ढाका टोपी लगाइदिनुहोस्। अलिक कपाल यो ठाडो भित्र छिराउन खोइ, यस्तो उठाउ त एकचोटि।
यस्तो
अनि मैले लगाएको, मैले चाहिँ हजुरले चाहिँ नलाएको हुन्छ त।
अब यसलाई ल अब सट्ट लगाइदेऊ त, त्यो लगाइदिनुहोस् त।
खा त खाने।
हो त्यसरी हो, गुड गुड। पछाडिको तान, पछाडिको तल, गुड। अगाडिको मिल्यो, सिधा देख्यो।
सिधै।
हो कपाल त्यसरी मिलाउनु फेरि एकचोटि, गुड। आहा भएन तपाईँको, तपाईँले कामै ढिलो गर्ने के। हजुर सर, ए फोन ल्याउनु न एकचोटि, एपोइन्टमेन्टको कुरा गर्नु एकचोटि।
म नि अब के गरौँ यस्तो हो
हजुर हजुर आउँदैछौँ हामी, हस् भइहाल्छ नि, हुन्छ। अबको हामी आधी घन्टा 1 घन्टामा हामी आइपुग्छौँ सर। गाह्रो अब यस्तै लाउनु लाउनु, हस् सर हस् हस्, लाउनु न लाउनु।
भइसक्यो।
सो हे गाइज वाट्सअप, म फेरि आइसकेँ तपाईँहरूको आफ्नै गाउँले ब्लगर महेश घिसिङ तामाङ। तपाईँले यदि मेरो अनुहार पहिलोपटक देख्नु भएको छ भने मेरो नाम हो महेश घिसिङ तामाङ। म गाउँतिरको ब्लगहरू बनाउँछु र म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सधैँ सन्चो आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको दिन शुभ रहोस्। आज चाहिँ हाम्रो के हुन्छ लास्टमा भिडियो हेर्नुहोस् है त।
चिउरा मासु खाएर सुतेको पाण्डे होइन, बिहानदेखि तिनचोटि हगिसक्योमा।
चिउरा मासु। तर उसले झिङ्गा पसेछ नि।
अझै पनि कस्तो क्या, किन सत्य बोल्छु नि म।
सत्य तितो तितै बोल्छु म।
अहिले उता मासतिर जङ्गलतिर गएर यसो भ्ल्यात हानिदिनु पर्छ त्यही क्या।
त्यहाँनिर पाउँदैन पात, यस्तो पात पतिङ्गर बोकेर हिँड्नु साग पुस्नु।
पात पतिङ्गर है, पात होइन ढुङ्गै छ नि, ढुङ्गाले ल्याप पुस्नु हुन्छ क्या।
ढुङ्गाले राम्रो हुँदैन आधी उधी क्या। के हातले यस्तो गर्नु सम्झे, हातले यस्तो गर्नु नि, यस्तो गर्नु कि तपाईँको
सिस्नो पाला नि फेरि, सिस्नो चाहिँ पाला।
यस्तो है, यस्तो अनि
त नङ छ होइन, यस्तो गरेर प्ल्याट्ट फाल्नु कि कोटाउँदै अझ ढुङ्गामा बस्छ भने आधी उधी त।
होइन ढुङ्गाले राम्रो हुन्छ, ढुङ्गाले राम्रो हुन्छ क्या। म सत्य बोल्छु हेर्नु, मलाई के मतलब छैन, कसम भनेको मैले
फेरि ढुङ्गामा झुसीले किरा हुन्छ, चिलाउँछ उसले चाहिँ।
ओए ढुङ्गामा झुसिलिएर हुन्छ फेरि चिलाउला।
बिहानदेखि दुईचोटि हगिसकेँ।
म कति परेर त्यति हो कि फेरि।
अनि
हो ठक्कमाले म मात्रै त्यस्तो भनेको त यहाँ दुईजना त्यस्तो रहेछ यार। म त्यस्तो गर्दिनँ भने मात्रै मैले थुक्क मैले मन हेरेको केटाको छ्या यस्तोसम्म हुन्छ होइन त, म त पुछिदिन्छु हातले गयो त।
थाहा छ,
हातले पुगिदिन्छु।
अहिले म मासतिर गएर एक ठाउँ बसेर भ्ल्यात हानिहाल्छु क्या, किन तातो पानी खाएपछि भित्रको लामलुम घुमेर लास्टमा निचरिन्छ नि त।
तर उसले निचार्नमा चाहिँ एकदम राम्रो सस्ते उ त्यो छ क्या, के अरे निचार्नमा चाहिँ ऊ एकदम एक्सपर्ट छ क्या।
ए expert ex English brother, English English यस्तो।
अनि यसरी निचा
एक्सपर्ट हो नि क्या।
अलिकति पिटिए झोल फेरि ले त छोडेर फेरि झोल। ओइ बाबा बाबा हाताप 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 हाताप।
नसा पहिला हेर न घाँटीको।
ए तपाईँले थाहा पनि हुन्छ, थाहा पनि तिमीले थाहा पाउन, तिमीले थाहा पाउन।
होइन म प्लास्टिक थप्छु म।
अहिले साँच्चै आउँछ यार, साँच्चीकै आउँछ। छ्या
ऊ मुजी आइसकेको छ पछाडि, हेर त पाएँ लु सुन्दा।
छैन त्यस्तो न, छ्या गन्ध मात्रै छ है।
ए हामी नेपालीहरूको चाहिँ यस्तो रे क्या, हात पुस्ने तरिका
गन्ध मात्रै छ।
अँ यस्तै त हो त नि, म त खाना खाने बित्तिकै यस्तो हो।
यस्तो घाँटी
अँ कहिले त कपालमा हो प्रायः त यस्तो हो।
म त यस्तो फेरि
ए यस्तो यस्तै त हो नि, यस्तो
यस्तो
यस्तो चाहिँ
यस्तै त हो नि।
भित्रतिर गइदिनु। अब फेरि प्रायः जस्तो म फेरि नाक काया कुरो गरेर सट्ट प्ल्याट्ट फाल्दाखेरि कम मजा आउँछ।
नाकबाटै यस्तो हो।
यसरी अझ मान्छेलाई हान्न क्या, त्यो सिगानको छोइलाले क्या
पहिला चोक्टा चोक्टा
नङबाट चोक्टाले प्ल्याट्ट हान्दाखेरि हरियो नि पहेँलो छ्या।
त्यत्रो रातो रातो हरियो हरियो हुन्छ त, हरियो हरियो कालो कालो अलिक ल्याप्प यस्तो डल्लो यस्तो गर्दै माथिबाट आउँछ पाप्रोहरू कि यस्तोरी।
त्यसले फेरि ट्याक्क माथि गएर
त्यसले अनि यहाँ यस्तो निकालेर सम्झी, यस्तो निकालेर यस्तरी हान्यो भने त यस्तो के हेडसट भेट्छ त्यसले त, सिधा ढलेन भने लागेन नि मलाई भन्नु ल,
हो त्यही भेट्छ किल सट।
म आएर ढाल्छु भने क्या।
म हाल्छु। मलाई पेट सेट चाहिँ दुखिहाल्छ, मलाई यस्तै हुन्छ क्या, कहीँ हिँड्नु पऱ्यो भने होइन पेट दुखिहाल्छ क्या।
भुलायो मान्छे।
बिहानै दुईचोटि हगिसक्यो, अब फेरि फेरि हान्नै पऱ्यो क्या, बुझ्नु न अलिअलि त्यस्तो। म फेरि वन जङ्गल विनाश गर्न खोज्, चुप न।
खाना
कस्तो राम्रो गफ गरिरहेको छ उसले है खानेकुरा।
ए हजुर खानालाई जबरजस्ती। I love you
ल खाइहाल्यो खाइहाल्छ।
सारङ्गे नानन सारङ्गे
ओके ओके 감사합니다।
के
I love you. So hey guys, म आइसकेँ छेडाको आधी उधी जङ्गलमा। हेर्नु सक्नुहुन्छ लट्स अफ ब्युटिफुल भ्यू, म केटाहरूलाई देखाउँदिनँ। अनि आहा कस्तो राम्रो जङ्गल छ, ऊ परको भ्यू टावर त्यो डाँडाको छ नि त्यहाँ भ्यू। हामी त्यो डाँडा भन्दा नि दुईवटा डाँडा उता कटेर यहाँ आइपुगेको, फाइनल यो रोड हुँदै यहाँ आइपुग्यो होइन। सम्धि यहाँ छ, पाण्डे यहाँ छ, उतातिर हामी जानुपर्ने हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा, मैले चप्पल टालिसकेँ, फेभिक्विक चप्पल सत्य भन्नु पऱ्यो नि त, यसले टाले हो मैले है। चप्पल टालिसकेँ, ज्याकेट स्याकेट लगाइसक्यो। अब हामी पुग्ने गन्तव्यमा पुगिसक्यौँ। पुगेपछि अलिकति सानो खालको अब चलपल दिनु पऱ्यो, त्यही भएर पनि you can enjoy के लट्स अफ ब्युटिफुल। हेर्नु न कस्तो दामी देखाएको छ कि जङ्गलको यस्तो यो ठाउँमा चाहिँ कस्तो धेरै गर्मी छैन सम्झे है। जाउँ जाउँ हिँड्दै जाउँ यति त।
भोलुङ स्कुलको सलाई हजुर टिम्रेनीको चुरोट,
भोलुङबाट
ओइ
भोलुङ स्कुलको चुरोट हजुर टिम्रेनीको,
ए बिग्रियो
ठिक छ ठिक छ ठिक छ, अर्कोचोटि सुधार्ने हो क्या हामी।
भोलुङ स्कुलको सलाई हजुर टिम्रेनीको चुरोट। मलाई माया लाग्छ हजुर नभुल्नु है चुरोट।
के भन्यो तर बवाल भन्यो यार। ठिक छ ठिक छ, अर्को अर्को।
बेस
यादहरू उसको भाला चाहिँ भयो टुक्रेको मुटु कसरी सिउने, यादहरू उसको भाला चाहिँ भयो टुक्रेको मुटु कसरी सिउने, खराबको मुटु होइन रे क्यारे हजारौँ चोट सहन।
अँ कसरी सिउने? ओइ लेख्यो है केटोले, यो चाहिँ लेख्यो है ल।
भुलुङबाट हो र।
के थाहा कहाँको हो, गीत बनाउनु मात्रै हान्ने होला।
धेरै धेरै धन्यवाद भाइ, एकदमै राम्रो राम्रो कविता सुनाएर क्लासबाट गइसक्नु भएको छ अहिले।
हामी आइपुग्यौँ फाइनल्ली। अनि
एकदम हो दोगाई।
यस्तो यस्तोको चाहिँ कहाँ
अब चाहिँ हाम्रो आजको प्रोग्रामको लागि गीतहरू सबैजना आइसक्नु भएको छ।
त्यो त घरमै हो अवश्य।
अब हामी
पर्छ, यो देशमा आमूल परिवर्तन हुनुपर्छ भन्दै गर्दाखेरि ऊ बन्दुक बोकेर हिँडेको थिएन, ऊ झोला बोकेर हिँडेको थिएन, ऊ स्कुल पढ्न गएको थियो, जहाँ स्कुलमा उसलाई चाहिँ गोली हानेर मारियो र त्यहाँबाट चाहिँ राज्यले के हो भने एउटा सुरुवात गर्यो।
Renuka miss, I miss you.
त्यस बेला तपाईँहरूलाई मैले जोड्न खोजेको र यो परिवर्तन चाहिँ कहाँबाट सुरु भएको रहेछ त भनेपछि तपाईँहरू जस्तै विद्यार्थी।
त्यही हो, भाषण सासन सुन्दा सुन्दा अहिले 2-3 घन्टा। ओइ ओहो गुड, मै जाउँ, म जाउँ, म जाउँ, जाउँ, म गइदिउँ। आँखैमा राख्छु मेरो गाउनु नाचिदिन्छु भने म गएर अहिले। परेलीमा मेरो देश। आहा, कस्तो मिठो गीत गाइदियो यार, कसम गीत चाहिँ लास्ट मिठो गाइदियो बहिनीले यार। को छाया ओइ देखेन छाया राख्छु मेरो देश। फाइनली बल्ल बल्ल यस्तो मजा आएको थियो भाषण सुन्न, मा कसम जिन्दगीमा आउँदिनँ तर आउँछु। खाजा हेरौँ त्यहाँ कस्तो छ, पहिला के कस्तो छ हाम्रो खाजाको व्यवस्था है।
आज व्यवस्था रे त्यही सुन्न चाहन्थेँ क्या म यार, दाइ आएर त न पसल छ यहाँतिर होइन खाना
यो ठाउँ चाहिँ तपाईँहरूले पहिला पनि देख्नु भएको हो, यो ठाउँमा चाहिँ मैले पहिला पनि बनाइसकेको थिएँ होइन।
मेहनत यस्तो गर्ने कि भाषाको
ओ यहाँ आउँछ पानी खाजा पनि किन 3 घन्टा भइसक्यो खाजा नआइकन, अनि भोला पनि
ए शिक्षा
खोइ किन लाइनमा केटाहरू जाउँ न, मेरो नाम लिऊ महेश दाइले, मैले चिन्छु क्या यहाँ पहिला के छ बहिनी, यहाँ बहिनीले चिन्छ क्या मलाई।
महेशजी
ओहो पुरै चेन्ज यहाँको,
ओ अहिले तपाईँ नगर्न
my goodness. ल देखाइदिएँ ल, यो कुकुरै कुकुर रहेछ त,
ल भाइ
हेलो।
कुकुरै कुकुर रहेछ फेरि।
भाइलाई चाहिँ एउटा भिडियो
छिराउँ न किन चप्पल हेरौँ है। के छ कम्प्लेट तपाईँ एक्लै यस्तरी राजलाई बिर्सिनै भएन मैले त। कहाँ तिमी एक्लै हान्दा के छ साथी? आहा आज पनि ओ दाइ के छ?
के छ, ठिक छ?
कसम ठिक छ यार, के छ तपाईँहरू ठिक छ? आम्मा ल खाजा कहाँबाट के हो?
यही हो, यस्तै हो।
यहीँबाट हो, यहीँबाट हाल्नु नि त नत्र। ल चट्ट अलिअलि हाल्नु, धेरै नहाल्नु, खाजा खाएर खानु खानु त चम्चा पनि छ।
चमच।
आहा तर हातले खा भएछ अलि थोरै हाल्नु थोरै। धन्यवाद।
के छ धेरै।
ओ त्यो त दालमोट त खाने त सम्झिला बिस्तारै, उसलाई मेरै मान्छे हौ मिलाएर ल हाम्रो बाबुसँग बस्ने यहाँ छ। ल के छ मासु हालौँ? उसलाई मासु नहाले तपाईँले मासु नखाएको? हामी चाहिँ होइन मजाले लक्ष्मी प्रतिष्ठानको मिठो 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 भोजन खाएर चाहिँ म मासतिर चढिसकेँ।
यहाँ बिना हाना दुईजनासँगै हाने आऊ।
यतातिर दृश्यहरू यस्तो बवाल चाहिँ, यता स्याउ फल्नेदेखि लिएर बन्दा कोपी चाहिँ खानासाना भइसक्यो, मासु भातै होइन सम्झी। सुत्ने व्यवस्था चाहिँ यस्तो रहेछ यहाँ होइन।
के हुँदैन।
पाण्डे कति सुत्ने त्यहाँदेखि यहाँ त मलाई चाहिन्छ होइन, यति त म ढल्लेर सुत्छु के। म यसरी सुत्नुपर्छ, घुटिरहन्छु के, फेरि छ नि माटो नि यहाँ सुत्यो भने यहाँ आइपुग्नु सक्छु क्या राति, बुझ्यो नि? त्यस्तोसम्म छ क्या मेरो सुताइ चाहिँ।
बिमार त आएन यहाँ, बिमार छ टोइलेट गएको छ,
पाइन्ट फेर्न टोइलेट गएको छ, के सुतौँ है।
यहाँ आउँछ अहिले।
ल त्यहाँ हुन्छ हाम्रो सुत्ने चाहिँ। सो आज भिडियो यतैतिर इन्ड गर्न सोचिरहेको छु। Thanks for watching. जो जसले पनि यहाँसम्म हेर्नु अति धेरै माया, प्लिज नयाँ च्यानल सब्सक्राइब हानेर जानुहोस्, भिडियो लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्। बाबु एकछिन पाएन ल, म बोलेर सकाउँछु अनि बोल ल।
बोला बोला।
बोल हस्।
सो बाई, हामी फेरि यस्तो इन्ट्रेस्टिङ भिडियोको साथमा अर्को फेरि भेटौँला।
तैँले त सुतिहाल्ने हो।
बाई बाई गाइस, हाम्रो डे वान चाहिँ छेडाको यही रह्यो है।